सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस शनिबारको अनलाइन सङ्गतिमा, साप्ताहिक सङ्गतिमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। देश विदेशबाट जोडिनु भएको छ अनि आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई आजको यस शनिबारको समयमा हामी उहाँलाई आराधना गर्नेछौँ, उहाँलाई हामी धन्यवाद दिनेछौँ, उहाँको वचनबाट सुन्नेछौँ। सुरुमा हामी 243 नम्बरको कोरसलाई गाउनेछौँ, जीवनको नदी बगाउनुहोस्।
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फल फलाउने जीवन जिउन चाहन्छु, मेरो यो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा।
धेरै धन्यवाद। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ अनि परमेश्वरलाई हामी हाम्रो माझमा बोलाउनेछौँ। साँच्चै नै उहाँको उपस्थिति हामीलाई चाहिन्छ। यो सङ्गतिलाई हामी उहाँको हातमा सुम्पिदिनेछौँ अनि सुरुको प्रार्थना म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो आजको दिनको लागि। साँच्चै नै प्रभु तपाईँले हामीलाई आजको समयसम्म जीवित राख्नुभएको छ। हामी तपाईँलाई महिमा, आदर, प्रशंसा गर्दछौँ। प्रभु, हामी तपाईँलाई हाम्रो माझमा बोलाउँदछौँ। प्रभु, हाम्रो सम्पूर्ण सङ्गतिको भारमा प्रभु तपाईँ हुनुहोस्। सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँले गाइडेन्स गर्नुहोस्। साँच्चै नै प्रभु आज तपाईँको अनुग्रहमा हामी जिउन पाएकोमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। प्रभु तपाईँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण सङ्गति तपाईँको हातमा राख्दै यो बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी अब भजनतर्फ जानेछौँ अनि भजन चाहिँ मैले 359 नम्बरको भजनलाई मैले लिएको छु, जसले भन्दछ म हुँ एउटा रित्तो भाँडो। अनि तपाईँ र म चाहिँ नि साँच्चै नै एउटा रित्तो भाँडो हौँ अनि हामीमा परमेश्वरले आफ्नो आत्मा जब खन्याउनुहुन्छ तब परमेश्वरको महिमा हामीबाट बाहिर निस्किन्छ। आउनुहोस् यो भजनलाई हामी गाउनेछौँ।
म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, गोटे पेटे काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई पेटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्।
धेरै धन्यवाद। हामी ढिला नगरिकन अर्को भजनतर्फ जानेछौँ, 15 नम्बरको भजन। अनि यो चाहिँ मेरो लागि एकदमै वान अफ the favourite भन्छु म यसलाई। मेरो मलाई मनपर्छ यो भजन, ईश्वरको प्रेम छ कति महान। त्यही ईश्वर, त्यही परमेश्वरको प्रेम चाहिँ नि आज हामी त्यसलाई सम्झिँदै यो भजनलाई हामी गाउनेछौँ।
ईश्वरको प्रेम छ कति महान, वर्णन गरी नसकिने, तारागणदेखि अझ उच्च पातालसम्म फैलिएको, विश्राम रहित आत्माको लागि ईश्वरले पुत्र दिए, पापको कालो दागलाई मेटाई हिउँ जस्तो सेतो पारे। ईश्वरको प्रेम कति प्रशस्त, बहुमूल्य, अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। अफसोस दिन जब बित्नेछ, संसारिक राज नाश हुनेछ, प्रार्थना नगर्ने हरेक जन मृत्यु भनी बोलाउनेछ। ईश्वरको प्रेम रहने अझ कति छ दृढ महान, अनुग्रह आदम वंशलाई भनी गाउनेछन् दूतगण। ईश्वरको प्रेम कति प्रशस्त, बहुमूल्य, अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार। समुद्रमा सिले भरेको आकाश पत्र भएको भए अरूको डाँ कलम बनेको र हरेक मानिस लेखक भए लेख्न ईश्वरको महान प्रेम समुद्र सुकी जान्थ्यो, न त अटाउँथ्यो आकाशमा वर्णन त्यो दिव्य प्रेमको। ईश्वरको प्रेम कति प्रशस्त, बहुमूल्य, अपार, सधैँभरि दूतगण समस्त गाउँछन् त्यसको जय जयकार।
धेरै धन्यवाद। मलाई आशा छ हजुरहरूले अति नै राम्रो प्रकारले यो भजनलाई गाउनुभएको छ। आउनुहोस्, हामी अब छोटो स्तुति प्रशंसा अनि आराधनाको भागमा जानेछौँ। अनि यो स्तुति प्रशंसाको भाग लिइदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय प्रभुदास प्रधान दाईलाई म अनुरोध गर्न चाहन्छु। उहाँ र उहाँको टिमले हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ।
सबैजना परमेश्वरको नाममा जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि परमेश्वरलाई हामी जय जयकार अनि प्रशंसा चढाउँ। भजन सङ्ग्रह 23मा यसरी लेखिएको छ। म 1 देखि 4 पदसम्म म तपाईँको निम्ति अध्ययन गरिदिनेछु। अनि यहाँ लेखिएको छ, परमप्रभु मेरो गोठाला।
परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। तपाईँले मलाई हरियो खर्कमा लोट्याउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरा प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अनि मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनेछ। है, जसरी यस पदमा लेखिए त्यस्तै, यस भजन लेखकले लेख्नुभयो त्यस्तै, हरियो खर्कमा उहाँले मलाई डोराउनुहुन्छ अनि सुखचैनको पानीमा सधैँ मलाई उहाँले हिँडाउनुहुन्छ। यो भन्दै कि परमेश्वरले हामी सबैजनालाई एकदमै शान्ति अनि आनन्द दिनुहुन्छ भन्दै हामी एकदमै रमाउँदै परमेश्वरलाई यो भजन गाउँदै परमेश्वरलाई जय जयकार अनि प्रशंसा अनि आराधना गरौँ, उहाँको महिमा चढाउँ। हरियो खर्कमा मलाई डोराउनेछन् भन्ने यो कोरस गाउँदै हामी परमेश्वरलाई ताली बजाउँदै स्तुति प्रशंसा अनि आराधना चढाउनेछौँ। ला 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 ला। ला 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 ला। ला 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 ला। ला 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 ला। सबैजना तपाईँ गाउन सक्नुहुन्छ। ला ला। ला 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 ला। ला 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 ला। ताली बजाउँदै। ला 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 ला। ला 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 ला। हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चराउनुभयो, मेरो आँखाको आँसु पुछ्नुभयो। येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। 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 संसारको पानीले मेटिँदैन मेरो तृष्णा। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। ला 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 ला। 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 पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, मलाई येशू, हामीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ। ला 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 ला। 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 आउनुहोस्, हामी परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ। उहाँलाई महिमा चढाउँ, उहाँलाई आराधना गरौँ, उहाँको नाउँको धन्यको बनाऔँ। किनभने हरियो खर्कमा डोराउनुहुने परमेश्वर हुनुहुन्छ। सुखचैनको पानीमा हामीलाई डोराउनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। ओ पवित्र आत्मा परमेश्वर, तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु तपाईँलाई महिमा महिमा भन्दछु, किनभने येशू हामी प्रत्येकलाई तपाईँ चाहिन्छ।
हालेलुया, हालेलुया।
पवित्र आत्मा, येशू पवित्र आत्मालाई धन्यवाद भन्दछु परमेश्वर, तपाईँलाई जय जयकार भन्दछु परमेश्वर। ओ पिता, हालेलुया, हालेलुया परमेश्वर, हालेलुया परमेश्वर, तपाईँलाई धन्यवाद अनि जय जयकार अनि प्रशंसा गर्दछु, तपाईँलाई महिमा भन्दछु परमेश्वर, तपाईँको नाउँको घोषणा गर्दछु प्रभु। ओ हालेलुया, तपाईँ महान हुनुहुन्छ पवित्र आत्मा, तपाईँ हाम्रो बिचमा आउनुहुनेछ अनि हामीलाई शान्ति दिनुहुन्छ, हाम्रो गोठालो भइकन हामीलाई मार्गदर्शन गर्नुहुनेछ। तपाईँको लौरोले मलाई सान्त्वना दिनेछ अनि मलाई अगाडि बढाउनेछ पवित्र आत्मा परमेश्वर। तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु परमेश्वर। ओ हालेलुया, पवित्र येशू। ओ पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा आउनुहोस् परमेश्वर, मलाई तपाईँको चरणमा लैजानुहोस् प्रभु। अनि तपाईँको चरणमा आइकन पवित्र आत्मा परमेश्वर तपाईँलाई उचाल्न सकौँ, तपाईँलाई धन्यको भन्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ। ओ आउनुहोस् येशू, आउनुहोस् पिता, आउनुहोस् पवित्र आत्मा। येशू तिम्रै लागि, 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 येशू तिम्रै लागि हात उचाल्दछु। येशू तिम्रै लागि, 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 येशू तिम्रै लागि घुँडा टेक्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा। Yes, Lord. येशू तिम्रै लागि, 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 येशू तिम्रै लागि शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा। साँच्चै नै पवित्र आत्मा, तपाईँको अगाडि हाम्रो हात उचाल्दछु, तपाईँको अगाडि हाम्रो घुँडाहरू टेक्दछु अनि तपाईँको अगाडि हाम्रो शिरहरू झुकाउँदछु, किनभने पवित्र आत्मा तपाईँ मात्र सबैभन्दा महान हुनुहुन्छ, तपाईँ मात्र जयवन्त शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँको आराधना अनि प्रशंसा अनि महिमा गर्दछु, किनभने परमेश्वर तपाईँ मेरो हरेक कदममा गोठालो हुनुहुन्छ। तपाईँलाई जय जयकार अनि प्रशंसा अनि महिमा अनि आराधना गर्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।
धेरै धन्यवाद। मलाई आशा छ साँच्चै नै परमेश्वरको उपस्थितिमा भएर हामीले उहाँलाई आराधना गरेका छौँ। साँच्चै नै परमेश्वर अदृश्य हुनुहुन्छ, चाहे अनलाइन होस् या अफलाइन, उहाँ आफ्नो उपस्थिति जनाउनुहुँदछ। तपाईँ र म तयार हुनुपर्दछ, उहाँले आफ्नो उपस्थिति दिनुहुँदछ है। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस् र साथै प्रभुदास प्रधान दाई अनि उहाँको टिमलाई म धन्यवाद दिन्छु, हामीलाई आराधनाको भागमा लिड गर्नुभएको लागि। अब हामी सूचना सुन्नेछौँ अनि सूचना प्रभाव गरिदिनु हुनको लागि हाम्रो आदरणीय डिकन दीपक घिमिरे दाजुलाई म अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो माझमा मण्डलीको गतिविधिको सूचनाहरू दिनुहुनेछ।
यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विश्वका विभिन्न देशहरूबाट सहभागी हुनुहुने र नेपालका विभिन्न ठाउँबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हजुरहरूको बिचमा सदा जस्तै केही सूचनाहरू लिएर आएको छु। ध्यानसँग सुनिदिनु हुनेछ भन्ने आशा लिएको छु। दशांश भेटी जो सङ्कलन गरेर राख्नुभएको छ, हजुरहरूले आफ्नो सम्बन्धित अगुवाहरूलाई बुझाइदिनु हुन अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेबाट सञ्चालन भइराखेको छ। हजुरहरूले आफ्ना नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजे जुम एपमा सञ्चालन भइराखेको छ। हजुर जो जति जवान हुनुहुन्छ, यो सेवामा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। आमा दिदी बहिनीहरूको सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू आमा दिदी बहिनीहरू विशेष गरिकन सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19का बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यस मण्डलीका सदस्य सुश्री नेहा तामाङ र त्रिएक चर्च पिठुवाको सदस्य श्री अभिषेक श्रेष्ठ बीच गएको पुस 12 गते मगनी सम्पन्न भएको छ। मण्डली परिवारमा यो तेस्रो तथा अन्तिम इस्तिहारको रूपमा सूचना गराउँदछौँ। साथै भोलि आइतबार 4 गते उहाँहरूबीच पवित्र विवाह हुन गइरहेको छ। उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। मण्डलीका पास्टर चन्द्रमान नेपालज्यू प्रयास नेपालको काम विशेषले आइतबार बिहान 5-6 दिनको लागि सुर्खेत र बर्दियातर्फ जाँदै हुनुहुन्छ। उहाँको यात्रा अनि त्यहाँको सेवकाईको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। वाइएमको तालिम यही फेब्रुअरी 8 तारिकदेखि सुरु हुन गइराखेको छ। इच्छुक व्यक्तिहरूले हप्ता 10 दिनभित्र मण्डलीका पास्टर हिमाल थापाज्यूलाई सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। बिरामीको निम्ति प्रार्थनाको अनुरोध आएको छ। श्रीमती मार्था अछामी र छोरी बिरामी हुनुहुन्छ, प्रार्थनामा याद गरिदिनु हुन अनुरोध गर्नुभएको छ। विष्णुमाया माझीलाई पेटको समस्या भएको छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। सामुएल सुनवार पनि बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। युकेमा रहनुहुने आदरणीय अङ्कल सुखबहादुर सुनवार पनि बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। बाँसबारी मण्डलीको डिकन भीमबहादुर बिसुङ्के निमोनियाको समस्या भएको छ उहाँलाई, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। मनोहरा श्रेष्ठ पढाइका लागि यही 5 गते सोमबार देहरादुनतर्फ जाँदै हुनुहुन्छ, उहाँको यात्रा र पढाइको लागि पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। यो बिरामीहरू जति हामीले नाम सुनेका छौँ, उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन म मण्डली परिवारलाई अनुरोध गर्न चाहन्छु। आजको लागि सूचना यति छ। बाँकी केही छुटेमा सञ्चालकले, वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ। र हजुरको केही सूचना भए हामीलाई बिहिबारभित्रमा मण्डलीमा उपलब्ध गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अनि हाम्रो नवोदय मण्डलीको आफ्नै जग्गामा भवन निर्माणको काम भइराखेको छ र हजुरहरूले प्रार्थनामा याद गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र काम गर्दा हुँदै कुनै पनि जोखिम खतरा नभएको होस्, कुनै पनि बाधा अडचन नआएको होस् भनेर हजुरहरूले निरन्तर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यो हप्ता म पनि बाहिर हुन्छु जस्तो छ, मेरो लागि पनि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह।
हाम्रो आदरणीय दाजु डिकन दाजु हाम्रो दीपक घिमिरेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो माझमा मण्डलीको सूचना प्रवाह गरिदिनु भएको लागि। आउनुहोस्, अब हामी ढिला नगरिकन भेटी उठाउनेछौँ। अनि भेटीको लागि चाहिँ हामी हृदय भेटी चढाऊ भन्ने भजन हामी गाउनेछौँ। अनि हाम्रो भेटी, हाम्रो दशांश हामीले जे ल्याएका छौँ, हामी परमेश्वरको चरणमा त्यसलाई सुम्पनेछौँ।
हृदय भेटी चढाऊ प्रभुलाई, स्तुति जयगान पनि हामी सबसँग मिली। हृदय भेटी चढाऊ प्रभुलाई, स्तुति जयगान पनि हामी सबसँग मिली। पापको भार उठाउन आए ख्रीष्ट नरलोकमा। पापको भार उठाउन आए ख्रीष्ट नरलोकमा। पापी जन सबको पाप मेटाई, पापी जन सबको पाप मेटाई, जीवन सनातन दिन। हृदय भेटी चढाऊ प्रभुलाई, स्तुति जयगान पनि हामी सबसँग मिली।
हुन्छ, धेरै धन्यवाद। मलाई आशा छ हजुरहरूले भेटी उठाइसक्नु भएको छ। यो भेटी, दशांश अनि त्यसपछि वचनको लागि प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो आदरणीय दिदी रोजी गुरुङ दिदीलाई म अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई भेटी र वचनको लागि प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ।
आउनुहोस्, हामीहरू भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु, आजको सुन्दर दिन अनि समयको लागि प्रभु। अनि प्रभु, जति पनि भेटीहरू उठाएका छन्, ती भेटीहरूमा तपाईँको प्रशस्त मात्रामा आशिष भएको होस् प्रभु। दिने हातहरूमा, खर्चेका भण्डारहरूमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभुजी। अनि यो भेटीमा तपाईँको आशिष भएको होस् प्रभु। अनि यी भेटीहरू प्रभु परिणामको स्वरूपमा कम्ती होला, तर तपाईँको कामको निम्ति प्रभु यी प्रयोग हुन सकुन् प्रभुजी। अनि प्रभु, हामी फेरि पनि वचनमा जानेछौँ प्रभु। यी वचनमा प्रभु तपाईँ रहनुहोस्, अनि जसले प्रभु वचन ल्याउँदै हुनुहुन्छ उहाँसँग तपाईँ रहनुहोस् प्रभु। अनि यी वचनका कुराहरू हाम्रो हृदयमा, आत्मामा छिर्न सकेको होस् प्रभुजी। अनि तपाईँले यी वचनलाई प्रभु हाम्रो जीवनमा हामीले लागू गर्न सक्नको लागि हामीलाई त्यो ज्ञान अनि बुद्धि प्रभुले दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको सुन्दर दिनको लागि, अनि बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हाम्रो आदरणीय दिदी रोजी दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। अनि वचनको भाग हाम्रो आदरणीय पास्टर अङ्कल सुरेन्द्र रञ्जित अङ्कलको छ। अनि अङ्कललाई यो समय दिनुभन्दा अगाडि म साँच्चै नै फेरि पनि धन्यवादको दुई शब्द टुक्राउन चाहन्छु। हाम्रो मण्डलीका आदरणीय पास्टर बुवाहरू, अगुवाजनहरू, कमिटी जति पनि हुनुहुन्छ, जसले मलाई यो मौका दिनुभएको छ। अनि साँच्चै नै परमेश्वरले आज यो मौका हजुरहरू मार्फत दिनुभएको लागि म हजुरहरूलाई र परमेश्वर दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि अब बाँकी वचनको भाग अनि आशीर्वादको भाग हाम्रो आदरणीय अङ्कल पास्टर सुरेन्द्र रञ्जित अङ्कलले लिनुहुनेछ। अनि म हजुरबाट बिदा हुन चाहन्छु। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
सबैलाई जय मसीह। आजको यो वचनको सेवकाईमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि म आजको वचनको शीर्षक परमेश्वर र मानिसहरूको सम्बन्धको विषयमा म केही कुराहरू मैले पाएको आशिषहरू बाँड्न चाहन्छु। परमेश्वर र मानिसहरूको सम्बन्ध, हिब्रू 2:16, 17, 18 पद चाहिँ हामी पढ्नेछौँ। अनि त्यसबाट म तपाईँहरूको अगाडि मैले पाएको आशिष र मैले भन्नुपर्ने कुराहरू तपाईँहरूको अगाडि राख्नेछौँ। यहाँ भनेको छ, किनकि साँचो नै उहाँले स्वर्गदूतहरूको होइन, तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। यसै कारण हरेक कुरा उहाँमा आफ्नो भाइहरू जस्तो बनाइनु पर्यो। परमेश्वरको सेवा उहाँमा कृपालु र विश्वस्त र प्रधान पुजारी बन्नुभयो, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो र यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्नुभयो र गर्नु सक्नुहुन्छ। अनि यो बाइबलको खण्डबाट तपाईँ हामीले यो कुराहरू हामीले पाएका छौँ। यो चाहिँ नि हामीले हिब्रू 2:16 देखि 18 सम्म म पढिरहेको छौँ। अनि यो खण्डले तपाईँ हामीलाई के देखाउँदछ त भन्दाखेरि, अनि हामी परमेश्वरको मानिसहरू, हैन? अनि यहाँ मैले त्यस कारणले परमेश्वरसँग सबै थोकहरू छ, सबै कुराहरू छ। उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वसत्तामा राज गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँमा कुनै कुराको कमी छैन। उहाँ सबै कुराहरू सृष्टि गर्नुहुने सृष्टिको मालिक हुनुहुन्छ। अनि परमेश्वर पूर्ण रूपमा सबै थोक बनाउनुहुने, सारा सृष्टिलाई बनाउनुहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले मानिसहरूलाई एकदमै नजिक बनाउनु चाहनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि हामीहरू परमेश्वरसँग मानिसहरू रहन चाहन्छन्, किनभने सबै मानिसहरूलाई परमेश्वरको वास्ताहरू परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि सबै मानिसले ईश्वर हुनुहुन्छ भनिकन जान्नुहुन्छ। अनि उहाँलाई पछ्याउने कुराहरू चाहिँ नि देख्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीहरूले यहाँ अघि बाइबलको खण्डमा हामी पढ्यौँ, अब्राहम संसारको मानिसहरूको पिता भनिकन हामीले बाइबलमा पनि पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीहरू परमेश्वरसँग छौँ भनेर सबै मानिसहरूले भन्छन् अनि उहाँको बाटोतिर हेर्ने कामहरू गर्दैनन्। त्यो परमेश्वर चाहिँ नि तपाईँ हामी सबै मानिस, सारा संसारको मानिसहरूले परमेश्वर हुनुहुन्छ र परमेश्वर असल हुनुहुन्छ, परमेश्वर सर्वगुणले सुसज्जित हुनुहुन्छ। उहाँ नै हाम्रो सृजनहार, उहाँ नै हाम्रो तारणहार, उहाँ नै हाम्रो पालन पोषण गर्नुहुने परमेश्वर हुनुहुन्छ भनिकन भन्दछ। त्यस कारणले गर्दाखेरि परमेश्वरसँगको कुराहरू यहाँ हामीले सबै मानिसहरूलाई थाहा छ, तर मानिससँगको कुराहरू चाहिँ नि हामी गर्नु सक्छौँ। अनि मानिस मानिसको सम्बन्धहरू चाहिँ नि अलिकति फरक प्रकारको हुन्छ। परमेश्वरसँगको सम्बन्ध चाहिँ नि, मानिसको सम्बन्ध परमेश्वरसँग चाहिँ नि अलिकति आत्मिक र डर र त्रासको कुराहरू हुन्छन्। अनि परमेश्वरको चरणमा जानुपर्ने भन्ने कुराहरू हुन्छन्। मानिस मानिसको बीचमा चाहिँ नि सम्बन्धहरू चाहिँ नि एकदमै अप्ठ्यारो कुराहरू हुन्छन्। कुनै मानिसहरू असल हुन्छन्, कुनै मानिसहरू खराब हुन्छन्। त्यस कारणले गर्दाखेरि मानिससँगको कुराहरू हेर्नु पर्दाखेरि गनगनको कुराहरू, झरझगडाका कुराहरू, रिसका कुराहरू, डाहाका कुराहरू र सबै समस्यै समस्यामा भएका कुराहरूको विषयमा हुन्छन्। त्यस कारणले गर्दाखेरि झरझगडा कुराहरू, दुश्मनीका कुराहरू, गुटबन्दीका कुराहरू हुँदछन् मानिसहरूमा। अनि ती कुराहरू गर्ने मानिसहरूमा पनि हामी देख्छौँ दुई किसिमको मानिसहरू, हैन? कुनै मानिसहरूले सेवा दिन चाहन्छन् र भलाइ गर्न चाहन्छन् र सहायता गर्न चाहन्छन् भने मानिसको सम्बन्ध त्यो कुराहरू हुन्छन्। जो मानिसहरू चाहिँ नि परमेश्वरसँगको डर र भयमा रहेर काम गर्ने मान्छेहरूले चाहिँ नि परमेश्वरको मानिसले चाहिँ नि त्यस्तो विकृतिका कुराहरू गर्दैनन्, झरझगडाका कुराहरू गर्दैनन्। त्यस कारणले गर्दाखेरि हामी बाइबलमा यो कुराहरू हामीले पाउन सक्छौँ। बाइबलको सिद्धान्तले, बाइबलले हामीले देखाउने कुराहरूको विषयमा हामी यो कुराहरू गर्छौँ। त्यस कारणले गर्दाखेरि येशूले पनि भन्नुभएको कुराहरू हामी सोध्न चाहन्, भन्नुभएको कुराहरू हामी याद गर्न सक्छौँ। येशूले चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भनेका छन् भनेर हामी चेलाहरूलाई सोधेको कुराहरू हामी पाउँछौँ। अनि त्यति मात्र नभइकन चेलाहरूलाई पनि भनेको कुराहरू पाउँछौँ। अनि मानिसहरूले के भन्छन् त परमेश्वरलाई, येशू ख्रीष्टले सोध्नु हुँदाखेरि उहाँले भन्नुहुन्छ, एलिया, यूहन्ना, हैन, यशैया अगमवक्ता, अनि कोही एकजना विद्वान, एकदमै असल व्यक्ति भनिकन भन्दछ। अनि त्यतिले मात्र परमेश्वर सीमित हुनुहुन्न। अनि उहाँ चाहिँ नि सबैभन्दा उच्च, सर्वोत्तम, सर्वोच्च परमेश्वर उहाँ हुनुहुन्छ। अनि यहाँ त्यसै गरी मानिसहरूले भनेको उत्तरमा चाहिँ त्यो कुराहरू देख्छन् भने, अनि चेलाहरूलाई पनि परमेश्वरले सोध्नुहुन्छ, तिमीहरू के भन्नुहुन्छ त भनेर येशूले चेलाहरूलाई सोध्छन्। अनि चेलाहरूले के भन्छन्? परमेश्वर ख्रीष्ट हुनुहुन्छ, परमेश्वर ख्रीष्ट हुनुहुन्छ भनिकन हामीलाई भनेको कुराहरू पाउँछौँ। अनि परमेश्वर ख्रीष्ट हुनुहुन्छ भनेर भन्नु त भयो, अनि त्यतिले मात्र पनि हामी देख्दछौँ। अनि चेलाहरूले येशूलाई परमेश्वर ख्रीष्ट हुनुहुन्छ, अनि मत्तीले, मर्कुसले, लुकाले, तिनटै सुसमाचारले पनि हामीलाई यो कुराहरू बताउँदछ कि, तिनटै सुसमाचारले पनि हामीलाई बताउँछ कि मत्तीले चाहिँ नि तपाईँ ख्रीष्ट हुनुहुन्छ र जीवित परमेश्वरको पुत्र हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यो पनि, त्यो कुराहरू मत्तीले बताएको हामी पाउँछौँ भने, अनि लुकाले चाहिँ नि परमेश्वर ख्रीष्ट हुनुहुन्छ र मर्कुसले चाहिँ नि तपाईँ ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुराहरू बताउँछ। अनि त्यो किन भनिरहेको छ त भन्दाखेरि चेलाहरूले पनि परमेश्वरलाई उद्धारकर्ता, मुक्तिदाता, मानिसलाई, मानिस जातिलाई, हैन, सबै मानिसहरूको निम्ति हामीले विगतका दिनहरू गएको समयहरूमा मात्र पनि हामी याद गर्न सक्छौँ, येशू ख्रीष्ट सारा संसारको लागि मुक्ति दिनलाई आउनुभयो, शान्ति दिनलाई आउनुभयो। हामी क्रिसमसमा हामी ख्रीष्टको प्रशंसाका कुराहरू, सबै मानिसको हृदयमा परमेश्वर जन्मेको होस्, सबै मानिसहरूले परमेश्वरलाई पाउन सकेको होस् भनिकन हामीले मनायौँ। त्यस कारणले गर्दाखेरि यहाँ त्यही कुराहरू भन्दछ, किनकि 16मा तपाईँले हेर्नुभयो भने यहाँ स्वर्गदूतहरूको होइनन्, तर अब्राहम र अब्राहमका सन्तानहरूलाई वास्ता गर्नलाई, हैन, अब्राहमका सन्तानहरूलाई वास्ता गर्नलाई परमेश्वर यस संसारमा आउनुभयो, हैन। त्यस कारणले इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ भनिकन हामीले थाहा पाउन सकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ पत्रुसले स्वीकारेको कुराहरू पनि अनि मानिसले स्वीकारेको कुराहरू पनि अनि त्यो मानिसहरूको जीवनमा चाहिँ नि, जीवनमा जिइकन हामीले भन्नुपर्ने कुराहरू चाहिँ नि येशू ख्रीष्ट हामीहरूको निम्ति उद्धार र मुक्तिदाता हुनुहुन्छ। त्यस कारणले मैले शीर्षकमा परमेश्वर र मानिसको सम्बन्ध, अनि मानिसको सम्बन्ध चाहिँ नि मानिसहरूले आफ्नो जीवनमा यो कुराहरू बुझ्नु पर्दछ कि हामीहरू ख्रीष्टका हौँ, हामीहरूलाई परमेश्वरले उद्धार र मुक्ति दिनुभएको छ। त्यस कारणले यस संसारमा तपाईँ र हामी जिउनुपर्छ। अनि तपाईँ र हामी यस संसारमा जिइरहेको छ भने, चलिरहेको छ भने, अनि परमेश्वरको डरमा, परमेश्वरको भयमा तपाईँ हामी रहनुपर्छ। अनि यहाँ हामीले यही कुराहरू पनि देख्छौँ कि संसारमा दुई किसिमको मानिसहरूको विषयमा हामी हेर्नु पर्दाखेरि राम्रो र नराम्रो कुराहरू, हैन? अनि संसारमा ख्रीष्टलाई चिन्ने मानिसहरू र ख्रीष्टलाई पछ्याउने मान्छेहरू र ख्रीष्टसँग आफ्नो जीवन समर्पण गरेका मानिसहरूको विषयमा हेर्नु पर्दाखेरि त्यो व्यक्तिहरूको जीवनमा परमेश्वर सधैँ बास गर्नुहुन्छ, परमेश्वरसँग बातचित गर्नु सक्छ। जसरी अब्राहम चाहिँ नि परमेश्वरको पिता बन्न सकेको छ, किनकि उहाँ एउटा आज्ञाकारी व्यक्ति हुनुभएकाले। अनि हामीहरू परमेश्वरबाट टाढा भएको कारणहरू पनि हामी हेर्न सक्छौँ। आदम र हावा, अनि आदम र हावा परमेश्वरसँग एकदमै घनिष्ठ र प्रत्यक्ष रूपमा भेटिकन सेवा गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि त्यहाँ परमेश्वरको आज्ञा उल्लङ्घन भएपछि परमेश्वरको आज्ञालाई नमान्दाखेरि मानिससँग परमेश्वर प्रत्यक्ष रूपमा भेट्ने कुराहरू देखिँदैन। अनि अहिले हामी देख्छौँ परमेश्वरको दर्शन, परमेश्वरलाई सपनामा देख्छौँ। येशू ख्रीष्टलाई हामीले हाम्रो मन मस्तिष्कले उहाँलाई हाम्रो विश्वासमा रहेको कारणले गर्दाखेरि उहाँ हामीहरूसँग हुनुहुन्छ भनिकन हामी भन्न सक्छौँ। किनकि उहाँ आत्मा हुनुहुन्छ अनि उहाँ त्रिएकत्व हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मामा जिउनुहुन्छ। अनि त्यस कारणले हामी इसाईहरू, हामी क्रिस्चियनहरू अनि त्रिएकत्वमा रहेको हामी भेटाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी उद्धार पाएकाहरू चाहिँ नि विश्वास र आत्मिक रूपमा अगाडि बढ्नुपर्छ। अनि विश्वास र आत्मिक रूपमा हामी अगाडि बढ्नुपर्छ र ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ र मेरो जीवनमा, तपाईँहरूको जीवनमा हुनुहुन्छ। अनि हामी नवोदय मण्डलीले यही कुराहरू जान्नुपर्छ कि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारणले हामीलाई एउटै मनले, होइन, एउटै सङ्गतिले अनि एउटै कुरोले तपाईँ हामीलाई उचाल्नुपर्छ। यहाँ भनेको छ, स्थिरतामा उत्साहका परमेश्वरले तिमीहरू ख्रीष्ट येशूसँग एक भएर एउटाले अर्कोसँग चिताएका भएर जिउनुपर्छ, चिन्तित भएर जिउनुपर्छ र परमेश्वरसँग तपाईँ र म रहनुपर्छ। अनि त्यहाँ तपाईँले हामीले हेर्न सक्छौँ कि यो रोमीको पुस्तकले हामीलाई यो कुराहरू बताएको हामी पाउँछौँ। त्यही कारणले परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ अनि हामी उहाँसँग छौँ भने हाम्रो सम्बन्ध चाहिँ नि परमेश्वरसँग दिन प्रतिदिन असल प्रकारले हुनु आवश्यक छ र उहाँसँग तपाईँले पुकार्ने कुराहरू, तपाईँले भन्नु सक्ने कुराहरू उहाँले सुन्नुहुन्छ। किनभने उहाँले गर्नुभएको कामहरू तपाईँ र मेरो जीवनमा, हामीहरूको जीवनमा हामी प्रत्यक्ष देख्छौँ। अनि कतिजना व्यक्तिहरूको जीवनमा बिमारी अवस्थामा, होइन, समस्याको अवस्थामा परमेश्वर बोल्नुहुन्छ अनि परमेश्वरले भेट्नुहुन्छ र परमेश्वरको चरणमा गएको कुराहरू हामी पाउँछौँ। त्यस कारणले हामीले परमेश्वरले गर्नुभएको अश्चर्य कामहरू हामी प्रत्यक्ष देख्ने व्यक्तिहरू हौँ। तपाईँ हामीले देखेको हौँ। उहाँलाई प्रत्यक्ष हामी देख्न नसके तापनि उहाँको कामलाई चाहिँ नि हामीले देखेका हुन्छौँ। त्यस कारणले परमेश्वरको सन्तजनहरूले, परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूले यहाँ दाउद राजाले भनेको जस्तै, हे सारा पृथ्वीका मानिसहरू हो, परमप्रभुको जय जयकार गर। भजन सङ्ग्रह 29ले यो कुराहरू हामीलाई बताउँछ। परमप्रभुको प्रशंसा गर, होइन, अनि उहाँको जय जयकार गर, अनि आनन्दित साथ परमप्रभुको आराधना गर, हर्ष साथ उहाँको गीतहरू गाऊ, हर्ष साथ अनि उहाँको गीत गाउने मानिसहरू। भजन सङ्ग्रह 29को 2ले यही कुराहरू भन्छन्, सारा पृथ्वीका मानिसहरूले परमप्रभुको जय जयकार, परमेश्वरको जय जयकार र परमेश्वरको महिमा गरिरहनुपर्छ। अनि परमप्रभु परमेश्वरलाई नै आराधना गरिरहनु पर्दछ। अनि त्यो आराधना गर्ने व्यक्तिहरू परमेश्वरलाई मनपर्ने हुन्छ। त्यस कारणले कति कामहरू हामीसँग हुन्छन्, हामीहरूले देख्छौँ, हामी मानिस हौँ, हाम्रो जीवनमा धेरै कुराहरू हुन्छन्, धेरै आवश्यकताहरू हुन्छन्। अनि बाइबलले यही कुराहरू भन्छ, मानिसले हाम्रो सेवकाईको बारेमा के सोच्दछन्, सो महत्त्वपूर्ण कुराहरू होइनन्, तर परमेश्वरले के सोच्नुहुन्छ, यो चाहिँ नि हामीहरूलाई महत्त्वपूर्ण छ, महत्त्वपूर्ण कुरा हो। किनभने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ र परमेश्वरले तपाईँको चरणमा के कुराहरू अगाडि बढिरहेको छ, त्यो कुराहरू एकदम महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि हामीहरू जिउँछौँ, संसारमा जिउँछौँ। बाइबलले यही कुराहरू भन्छन्, संसारको ढाँचामा नचल, तर त्रिएक परमेश्वरको ढाँचामा हामी चल्नुपर्छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ नि एउटा डर, होइन, आज्ञाकारितामा र परमेश्वरलाई मनपर्ने कुराहरूमा तपाईँ हामीले जिउनुपर्छ। अनि यो जिउने व्यक्तिहरूलाई चाहिँ नि परमेश्वरले आशिष दिनुहुन्छ, इनाम दिनुहुन्छ। अनि यो इनाम चाहिँ नि हामीले अनन्त अनन्तसम्म पाउने जीवन हो। त्यस कारणले संसारको मानिसले के गर्दछ र ख्रीष्टमा भएको मानिसले के गर्दछ, त्यो कुरामा तपाईँ हामीले यो कुराहरू बुझ्नु आवश्यक छ। त्यस कारणले हामीहरूले इनाम मानिसहरूबाट आउने प्रशंसाका कुराहरू होइन, होइन, तर परमेश्वरबाट पाउने आशिषलाई हामीले खोजी गर्नुपर्छ। अनि कलसीको पुस्तकमा हामीले हेर्नुभयो, कलसीको पुस्तकमा हामीले पाउन सक्छौँ, अनि रोमीको पुस्तकमा पाउन सक्छौँ, गलातीको पुस्तकमा पाउन सक्छौँ। तपाईँ हामी अगाप प्रेममा जिउनु हुने हाम्रो परमेश्वर शान्ति र उद्धार र मुक्तिको परमेश्वर हुनुहुन्छ। अनि त्यो मुक्ति दिनुहुने परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँले शक्ति र सामर्थ्य हामीलाई दिनुभएको निम्ति हामी यो कुराहरू विचार गर्न सक्छौँ कि यहाँ हामीले उत्पत्तिको पुस्तकमा हामीले यो कुराहरू हेर्न सक्छौँ कि उत्पत्तिमा हामी परमेश्वरसँग एकदमै यहाँ भनेको छ, तब आदम घोप्टेर भने, परमेश्वरले तिनीलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँग छ, असंख्य जातिको समूहको पिता हुनेछ। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जातिहरूको पिता तुल्याएको छु। अनि सबै मानिसहरूको निम्ति एउटा अब्राहम परमेश्वरको पिता हुनुहुन्छ। अनि उहाँका सन्तानहरू तपाईँ र म भएको कारणले गर्दाखेरि तपाईँले र मैले अहिले के गरिरहेको छौँ, हैन? अनि हामीभन्दा बाहिर रहेको हाम्रो समूह, तपाईँले यो खण्डमा तपाईँले हेर्दै गर्नुभयो भने तपाईँले अब अब्राहम उत्पत्तिको पुस्तक तपाईँले हेर्नुभयो भने उत्पत्तिमा तपाईँले धेरै कुराहरू पाउँछ। उत्पत्ति 17को 3देखि 8सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले धेरै कुराहरू अब्राहमको कुराहरू पाउँछौँ। आदमलाई अब्राहमको रूपमा लगेको अनि अब्राहम संसारको मानिसहरूको पिता भनेको, अनि उहाँलाई फल्दै फुल्दै वृद्धि हुँदै जाने आज्ञाहरू, होइन, फल्दै फुल्दै जाने कुराहरू, उन्नतिका कुराहरू गर्नुको निम्ति, अनि त्यही कुराहरूमा धेरै कति कति कुराहरू विकृतिका कुराहरू भएको कारणले गर्दाखेरि अनि ख्रीष्टलाई पछ्याउने र ख्रीष्टमा रहने। त्यस कारणले यूहन्नाले हामीलाई त्यही कुरा बाटो र सत्य र जीवन मै हुँ। अनि येशू बाहेक कोही मानिसहरू चाहिँ जो परमेश्वरको घरमा जानु र परमेश्वर कहाँ पुग्नु गाह्रो हुन्छ, कठिन हुन्छ। त्यस कारणले बाइबलले तपाईँ र मलाई यो कुराहरू बताएको हामी पाउँछौँ। मैले अघि तपाईँहरूलाई भने कि उहाँको सामने आऊ, भजन सङ्ग्रहले भन्नु भएको कुरा, उहाँको सामने आऊ। अनि उहाँको सामने हामी उहाँलाई प्रत्यक्ष रूपमा नदेखे तापनि उहाँ सबै कुराहरू देख्नुहुने अनगन्ती परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वसत्तामा राज गर्नुहुने परमेश्वर, हामी जस्तै ठाउँमा रहे तापनि, अँध्यारो ठाउँमा रहे तापनि उहाँ संसारको ज्योति हुनुहुन्छ। अनि उहाँको ज्योति तपाईँ र मैले गरेको ठाउँहरूमा पुग्दछ, देख्दछ। अनि उहाँलाई हामीले नदेखे तापनि उहाँले तपाईँ र मलाई देख्दछ। त्यसै कारणले गर्दाखेरि मानिसलाई चाहिँ नि परमेश्वरको नजिक जानु आवश्यक छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ नि खोज्नु भएको छ। अनि हामीले परमेश्वरलाई खोज्नु सकेका छैनौँ। परमेश्वरमा तपाईँ र म चाहिँ नि जानु चाहन्छौँ, असल ठाउँमा रहन चाहन्छौँ र परमेश्वरको राज्यमा रहन चाहन्छौँ र स्वर्ग जानु चाहन्छौँ। तर तपाईँ र हाम्रो व्यवहार, हाम्रो चालचलनहरू हामी संसारमै अल्मलिरहेका छौँ भने, होइन, अघि नै मैले तपाईँहरूलाई भने, मानिससँगको व्यवहार, मानिसहरूको चाल तपाईँ सांसारिक रूपमा चलिरहेको छ भने यहाँ गुटबन्दीका कुराहरू, झरझगडाका कुराहरू, होइन, रिसका कुराहरू, डाहाका कुराहरू, अनि त्यसै गरिकन हामी यहाँ गर्छौँ विशेष गरिकन गनगनका कुराहरू। अनि यी सबै कुराहरू गरेको व्यक्तिहरूमा हामी यी कुराहरू देख्छौँ। तपाईँले यो हिब्रूको 2को 16 र 17मा, 16मा त्यही भनेको स्वर्गदूत पनि हामी देख्दछौँ। परमेश्वरले स्वर्गदूतहरूलाई भन्दा पनि मानिसहरूलाई प्रेम गर्नुभयो। उहाँको प्रेम अगाप छ। उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको छ र उहाँ आफ्नै स्वरूपमा राख्नु भएको छ। अनि उहाँले एकदमै सुन्दर देख्नु भएको छ। अनि यो सुन्दर ठाउँहरूमा मानिसहरूलाई गरेर उन्नति गर्नुको निम्ति, काम गर्नुको निम्ति, सेवा गर्नुको निम्ति उहाँले पठाउनु भएको छ। अनि त्यहाँ हामीले के देख्छौँ, यहाँ स्वर्गदूतको कुराहरू पनि गरेको छ। अनि स्वर्गदूतको कुराहरू गर्दाखेरि हामीले देख्छौँ स्वर्गदूतहरू स्वर्गमा बस्दछन्, हैन? परमेश्वरले अराउनु भएका कामहरू गर्छन्, परमेश्वरसँग रहेर एकदमै प्रशंसाका कुराहरू गर्छन्। अनि हामी देख्छौँ संसारको कुराहरू पनि, हाम्रो देशको राजदूत कुनै देशमा गएर नेपालको विषयमा उसले बताउँदैछन्। त्यसै गरिकन स्वर्गदूतले पनि हामीहरूलाई सुधार्नुको निम्ति, हामीलाई सन्देश दिनुको निम्ति, हामीलाई ठिक बाटोमा लानुको निम्ति, हैन, त्यो कुराहरू हामीलाई गर्दछ। र जसले परमेश्वरमा आशा राखेको छ, विश्वास गर्दछ र नम्र भएर परमेश्वरसँग जाँदछ। त्यस कारण स्वर्गदूतहरू एकदमै नम्र हुन्छन्। तपाईँले परमेश्वरभन्दा माथि उक्लिन थाल्यो भने स्वर्गदूत पनि झरेको कुराहरूको विषयमा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई 17ले भनेको छ कि यसै कारण हरेक कुरा उहाँमा र आफ्नो भाइ जस्तो एकदमै नजिक प्रकारले गरेको कुराहरू हामी पाउँछौँ। हामीलाई एकदमै हामीसँग रहेर सहायता गरेको कुराहरू, हैन, दाजुभाइको सम्बन्ध राखेको कुराहरू हामी पाउँछौँ। अनि त्यो गर्नुको निम्ति परमेश्वरले त्यो व्यक्तिलाई एउटा उत्साह र उन्नतिका कुराहरूको निम्ति आफूले गरेका भुलहरू, आफूले गरेका त्रुटिहरूलाई प्रायश्चित गर्ने कुराहरू यहाँ भनेको छ। पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु, हैन, विश्वस्त र प्रधान पुजारी, परमेश्वरलाई पुज्ने, परमेश्वरको डरमा रहने र परमेश्वरसँग बोल्दाखेरि एकदमै नम्र भएर परमेश्वर हामीसँग रहनुहुन्छ र विश्वस्त उहाँसँग हामी एकदमै सबै कुरा ठिक छ भन्ने कुराहरूको विषयमा उहाँले अँगाल्नुहुन्छ। म तपाईँलाई बाइबल खण्डहरू धेरै कुराहरू, बाइबल खण्डमा धेरै कुराहरू हामी पाउने कुराहरू हामी पाउन सक्छौँ। किनकि लुकाको पुस्तकमा हामीले अघि पनि भन्यौँ, अनि मत्तीको पुस्तकमा पनि भन्यौँ र मर्कुसको पुस्तकमा पनि, यो तीनटा सुसमाचारमा पनि येशूको चेलाहरूलाई सोध्नु भएको कुराहरू सिधा सोद्धाखेरि उहाँहरूले परमेश्वर ख्रीष्ट मात्र हुनुहुन्छ। आज तपाईँ र मलाई पनि तपाईँलाई सोध्नुभयो भने येशू ख्रीष्ट को हुनुहुन्छ भनेर भन्नुभयो भने हामी परमेश्वरको पुत्र येशू ख्रीष्ट मात्र भन्नु सक्छौँ, होइन? त्योभन्दा हामी धेरै कुराहरूले भन्न सक्छौँ, किनभने तपाईँ र मेरो जीवनमा पनि त्यस्तै कुराहरू भएको छ। हामी अशान्तिमा थियौँ, हामी पापमा थियौँ, होइन? हामी रोगमा थियौँ, हामी बिमारी अवस्थामा थियौँ, असहाय अवस्थामा थियौँ। त्यो बेलामा सहारा दिनुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले मानिस जातिलाई उद्धारकर्ता, उद्धार दिनुहुने र मुक्ति दिनुहुने र शान्ति दिनुहुने र शान्तिका दाता र मुक्तिका दाता र उद्धारका कर्ता येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँसँग हाम्रो सम्बन्ध राख्नुपर्छ। त्यस कारणले हामीहरू सबै मानिसहरू सबैले चाहिँ नि उहाँलाई पुज्नुपर्छ। अनि उहाँसँग जानुको निम्ति आज तपाईँ र म बाटोतिर लागिरहेका छौँ भने अनि हामीसँग अरू व्यक्तिहरूलाई पनि डोराउने कामहरू हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवन शैली, हैन, तपाईँले जीवन जिउने कुराहरू कस्तो हुनुहुन्छ तपाईँले, हैन, यो संसारमा मैले भनिहालेँ, हामी सबै मानिसहरूलाई राम्रो कुराहरू नै चाहिन्छ, असल कुराहरू नै चाहिन्छ। अनि त्यसको निम्ति तपाईँ कतिसम्म तपाईँ प्रार्थना गर्नुहुन्छ, कतिसम्म परमेश्वरले दिनुभएको गिफ्टहरू, वरदानहरू चलाउनुहुन्छ र तपाईँ कतिसम्म तपाईँले परमेश्वरको आज्ञाकारी भएर जिउनुहुन्छ। अनि यो संसारमा धेरै लोभका कुराहरू छन्, रिसका कुराहरू छन्, झगडाका कुराहरू छन्। अनि ती कुराहरू बदल्नुहुन्छ कि र परमेश्वरसँगको आनन्दको कुराहरू, परमेश्वरसँगको पवित्र आत्माको फलतिर तपाईँ लाग्नुहुन्छ भने, अनि तपाईँले पवित्र आत्माको फलमा तपाईँ जिउनु भएको छ भने तपाईँमा हुनुपर्ने गुणहरू तपाईँलाई नै थाहा हुनसक्छ। अनि नम्रताको कुराहरू, धैर्यताको कुराहरू, दयाका कुराहरू, भलाइका कुराहरू, हैन, अनि परमेश्वरको चरणमा तपाईँ र म रहिरहनु पर्ने कुराहरू आउँदछ। अनि म तपाईँहरूलाई यही कुराहरू बताउन चाहन्छु कि सारा संसारको मानिसहरूले परमेश्वरलाई, त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई प्रशंसा गर्नुपर्छ, जय जयकार गर्नुपर्छ र उहाँको आज्ञाहरू मान्नुपर्छ। अनि त्यही आज्ञा मान्नेहरूले उहाँलाई साँचो आराधक बन्नु सक्छ। किनकि यूहन्नाको पुस्तकको खण्डमा तपाईँले हेर्नुभयो भने आत्मा र सत्यतामा पूजा, त्यो व्यक्तिहरू नै परमेश्वरलाई मनपर्छ र परमेश्वरले त्यो व्यक्तिलाई परमेश्वरले चुन्नु भएको छ। अनि त्यो चुन्नुहुने व्यक्तिहरू तपाईँ र म पर्छौँ कि पर्दैनौँ, त्यो तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू हुन्छ। त्यस कारणले नवोदय मण्डली परिवार यही कुरामा स्थिरता रहिरहेको होस्। मैले अघि पनि तपाईँलाई भनिसकेको छु, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई तिमी ख्रीष्ट येशूसँग एक भएर एउटैले अर्कोसँगको चिन्ता र फिक्री गर्ने, वास्ता गर्ने व्यक्ति हुनुपर्छ। तपाईँले रोमी 15 को 5 र 6 मा तपाईँले हेर्नुभयो भने त्यो कुराहरू हाम्रो मनमा राख्यो भने ख्रीष्ट एउटै मनको, ख्रीष्ट उहाँको मन चाहिँ नि तपाईँमा हुनुपर्छ। हामी उहाँको मनको कुराहरू हामी बुझ्नुपर्छ। अनि उहाँ जस्तै तपाईँ हिँड्न चाहन्छौँ, चल्न चाहन्छौँ र जान चाहन्छौँ भने तपाईँ र मैले यो कुराहरू गर्नु आवश्यक छ। अनि हामीहरू साँच्चै तपाईँ र मलाई सोद्धाखेरि, होइन, येशूले सोध्नुभयो जस्तै यो चेलाहरूलाई उहाँले सोध्नुभयो, यो मानिसले के भनिरहेको छ, मलाई को भनिकन भनिरहेको छ? अनि आज तपाईँ र मलाई पनि हाम्रो छरछिमेकीले, हाम्रो आफन्तहरूले येशू ख्रीष्ट को हुनुहुन्छ भनेर तपाईँलाई र मलाई सोध्न सक्छ। अनि तपाईँले ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ हाम्रो निम्ति सबै कुराहरू गरिदिने मान्छे हुनुहुन्छ भनेर मात्र भन्नुहुन्छ कि तपाईँले मेरो परमेश्वर मेरो जीवनमा मलाई उद्धार र मुक्ति दिनुभयो, मैले नयाँ जीवन पाएँ र ख्रीष्टले मलाई चुन्नुभयो र उहाँले मलाई छान्नुभयो अनि उहाँको पाइलामा म हिँड्नु कोसिस गरेको व्यक्ति म हुँ। त्यस कारणले गर्दाखेरि उहाँमा सबै कुराहरू छ, शान्ति छ, उद्धार छ, मुक्ति छ। अनि यी कुराहरू पाउनुको निम्ति तपाईँ उहाँलाई विश्वास गर्नुपर्छ, उहाँलाई चिन्नुपर्छ, उहाँको पाइलामा तपाईँ हिँड्नुपर्छ। त्यस कारणले सबै मानिसले स्वर्गको आशा गर्छन्, होइन? हामी आशावादी हौँ, विश्वासयोग्य हौँ र तपाईँ र मैले गरिरहेको कुराहरू, व्यवहारहरूबाट कसरी गरिरहेको छ, त्यो कुराहरू तपाईँ र मैले परमेश्वरसँगको सम्बन्धमा देखाउनु पर्ने हुन्छ। अनि हामी संसारसँगको कुराहरू त हामी धेरै कुराहरू गर्छौँ। अहिले धेरै मानिसहरू अहिले एक आपसमा भेट्न नपाए तापनि धेरै कुराहरू गरिरहेका हुन्छन्। अहिले इन्टरनेटको माध्यमहरूबाट धेरै कुराहरू गरिरहेका हुन्छन्। अनि त्यो बेलाको अवस्था चाहिँ नि, यो परमेश्वरको समयमा चाहिँ नि सपना दर्शन, होइन, अनि त्यसपछि उहाँलाई बुझ्ने कुराहरू, उहाँमा उपासना बस्ने, उपवास बस्ने कुराहरू, उहाँसँग निरन्तर प्रार्थनामा लागिरहने कुराहरू, त्यो कुराहरू हामीसँग हुँदछ। तपाईँहरूलाई यही कुराहरू बताउन चाहन्छु कि हामी संसारको मानिसहरू जस्तो नभइकन ख्रीष्टको मानिसहरू, परमेश्वरको सन्तान, होइन? आदम र हावाले परमेश्वरलाई प्रत्यक्ष देखेको व्यक्ति, होइन? आज तपाईँ र हामीले उहाँले गरेको कामहरू देख्ने, उहाँले हाम्रो जीवनमा चलाएको अनुभव गर्ने व्यक्तिहरू तपाईँ र हामी हुन सकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो गवाही, हाम्रो साक्षी र हाम्रो जीवनशैली सबै मानिसलाई मनपर्ने किसिमको हुनुपर्छ भनिकन म भन्न चाहन्छु। म तपाईँहरूको लागि आजको वचन यतिमै म राख्न चाहन्छु। अनि यो वचनको खण्डमा तपाईँहरूलाई मैले सर्टकटमा बताएँ र धेरै कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ कि बाइबलको खण्ड तपाईँले उत्पत्तिको पुस्तक हेर्न सक्नुहुन्छ। अनि उत्पत्तिमा तपाईँलाई हामीलाई यहाँ परमेश्वरको सन्तान, होइन, परमेश्वर र मानिस र मानिस र परमेश्वरको सम्बन्ध र प्रकृतिका सम्बन्धहरू, होइन, सांसारिक कुराहरूको विषयमा पनि हामीलाई उत्पत्तिको पुस्तकले हामीलाई देखाएको छ। अनि हाम्रो सुरुवात नै उत्पत्तिबाट भएको छ। अनि मानिस परमेश्वरबाटै बनाइएका हुन्, आफ्नै स्वरूपमा बनाएका व्यक्तिहरू भएको कारणले आफ्नै स्वरूपको शैलीमा, होइन, असल प्रकारले चल्नुपर्छ भनिकन म तपाईँहरूलाई भन्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह। आउनुहोस्, हामी बिमारीहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ र अन्तिम आशीर्वादको प्रार्थना पनि हामी गर्नेछौँ। त्यसै गरी त्योभन्दा पहिले हामी धन्यवाद दिने कामहरू गर्नेछौँ। हामी आजको सेवा सङ्गतिमा सहायता गर्नुहुने व्यक्तिहरूको निम्ति धन्यवाद दिनेछौँ। अनि आजको सञ्चालन गर्ने प्रकाश सुवेदीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन हाम्रो वर्सिपका सङ्गीत झुन्डका भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रभुदास लगायत उहाँका टिमलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आज भेटी, दशांश र वचनको निम्ति प्रार्थना गर्नुहुने रोजी गुरुङलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको सूचना दिनुहुने डिकन दीपक घिमिरेलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन हामीहरूको अनलाइनबाट सेवा गरिरहनुभएका व्यक्तिहरूलाई, मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छौँ र सन्डे स्कुलका टिचरहरूलाई अनि त्यसै गरी दिदीबहिनीका समितिहरूलाई, जवानहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले नवोदय मण्डलीले अनलाइनबाट यो उपसमितिहरूबाट चलाइरहेको सेवकाई गरिरहनुहुने सबैलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन यो सबै व्यवस्था गरिदिनुहुने अविनाश श्रेष्ठलाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँ हामी सबै मिलेर प्रार्थना गर्नेछौँ अनि आशीर्वादको प्रार्थना पनि गर्नेछौँ। अनि यो सबै गर्नुको निम्ति तपाईँ हामीले आफ्नो शिरहरू झुकाउनेछौँ। आउनुहोस्, हामी बिमारीहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामीहरूको माझमा हुनुहुने परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ हाम्रो अङ्ग प्रत्यङ्गको मालिक तपाईँ हुनुहुन्छ। अनि तपाईँ परमेश्वरले गर्नुभएको अश्चर्य कामहरू हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। त्यसै कारण प्रभु परमेश्वर, हाम्रो मण्डलीमा कति रोग बिमारमा परेका व्यक्तिहरू छन्। प्रभु परमेश्वर, हामी जान्दैनौँ, तर तपाईँ परमेश्वर जान्नुहुन्छ, तपाईँ परमेश्वर देख्नुहुन्छ, अनि तपाईँ परमेश्वर बोल्नुहुन्छ र तपाईँ परमेश्वरले छुनुहुन्छ। अनि प्रभु परमेश्वर, मण्डलीका एक एक सदस्यहरूलाई, शरीरका कमी कमजोरी भएका व्यक्तिहरूलाई आफ्नो शरीरमा प्रभु आफ्नो हातहरू हालिकन छुनुहोस् र चङ्गाइ दिनुहोस्। र प्रभु परमेश्वर, उहाँले पूर्ण चङ्गाइ भइकन तपाईँको सेवा गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हो प्रभु परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ, जतिजना हस्पिटलको बेडहरूमा छन् प्रभु परमेश्वर, उहाँहरूलाई पनि तपाईँको हातमा राख्न चाहन्छौँ। हामी तपाईँसँग नाउँ काटेर हामीले भन्नु नसके तापनि तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, जसले तपाईँमा विश्वास गर्छन्, तपाईँमा भरोसा गर्छन्, तपाईँलाई अर्ज बिन्ती चढाउँछन्, ती परमेश्वर तपाईँ हुनुहुन्छ। भन्नुभन्दा अगाडि नै तपाईँ परमेश्वर सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले गर्नुभएको 2000 वर्ष अगाडि गर्नुभएको आश्चर्य कामहरू आज हामी प्रत्यक्ष रूपमा देख्छौँ। अनि तपाईँ परमेश्वरले चङ्गाइ गरिसक्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु परमेश्वर, हामी मण्डली परिवार तपाईँ परमेश्वरसँग रहिकन प्रभु हामीले चढाएको अर्ज बिन्ती सुन्नुहोस्। प्रभु परमेश्वर, जो जो व्यक्ति हस्पिटलको बेडमा छन्, घरको बेडहरूमा छन्, आफ्नो शरीरलाई कमी कमजोरीको रूपमा रहिकन प्रभु आफूलाई प्रभु दुखित भइकन बसिरहेका व्यक्तिहरूलाई तपाईँले प्रभु साहस दिनुहोस् र चङ्गाइ दिनुहोस् र आशिषित बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले आफ्नो सन्तजनहरूलाई चङ्गाइ गरिसक्नु भएको छ भने हामी विश्वास गर्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर, हामी यस सुन्दर देशमा हामी रहेका छौँ। यस देशमा तपाईँ परमेश्वरले हामीलाई राख्नु भएको छ। अनि यस देशको निम्ति पनि हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु परमेश्वर, तपाईँ परमेश्वर प्रभु हामीसँग हुनुहुन्छ अनि हामीलाई यस ठाउँमा राख्नु भएको छ। अनि हामी यस देशको नेतृत्ववर्गहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ, किनकि प्रभु परमेश्वर, हामी यस देशमा शान्ति चाहेको छ, अमन चैन चाहेको छ, विकास चाहेको छ, शिक्षा चाहेको छ, स्वास्थ्य चाहेको छ। अनि यस देशलाई विकासको मूलतिर डोराउनु परेको छ। अनि प्रभु परमेश्वर, हामी यस देशको नेतृत्ववर्गहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, सेनाका प्रमुखहरू, राजनैतिक दलहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। प्रभु परमेश्वर, यस देशको मानिसहरूलाई गाँस बास कपासको आवश्यकता छ, प्रभु स्वास्थ्यको आवश्यकता छ, शान्तिको आवश्यकता छ, कामको आवश्यकता छ। प्रभु परमेश्वर, यी सबै कुराहरूको निम्ति व्यवस्थापन गर्नुको निम्ति उहाँहरूले तपाईँलाई चिन्न नसके तापनि तपाईँले यस देशको ठुलो ओहदामा तपाईँले राख्नु भएको छ। उहाँलाई स्वर्गीय ज्ञान, बुद्धि, विवेकले भरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यस देशमा राखिराख्नु भएको छ। हामी विश्वव्यापी रूपमा पनि विश्वको निम्ति पनि हामी प्रार्थना गर्न चाहन्छौँ, किनकि तपाईँ परमेश्वर सारा सृष्टिलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ उद्धार र मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि सबै कुराको व्यवस्था गरिदिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु परमेश्वर, हामी सारा संसारका मानिसहरूलाई तपाईँको हातमा राख्न चाहन्छौँ। प्रभु परमेश्वर, हामी तपाईँ परमेश्वरसँग बिन्ती गर्न चाहन्छौँ। प्रभु परमेश्वर, अहिले जसरी कोरोनाको कारणले प्रभु परमेश्वर यस सारा संसारमा अस्तव्यस्त भइरहेका छन्, ओ प्रभु, व्यवसायहरू प्रभु त्रासैमा भइरहेका छन्। अनि प्रभु परमेश्वर, मानिसहरू यताउता गर्नु नपाइरहेका छन्, तपाईँको सेवा गर्नु नपाइरहेका छन्। प्रभु परमेश्वर, तपाईँले सबै कुरामा पनि तपाईँ परमेश्वर हुनुहोस् र सहायता गर्नुहोस्। प्रभु परमेश्वर, हामी बिन्ती गर्न चाहन्छौँ, यो कोभिडलाई तपाईँको हातमा राख्न चाहन्छौँ। हो प्रभु परमेश्वर, तपाईँले यस घडी यस समयसम्म प्रभु परमेश्वर हाम्रो अर्ज बिन्तीलाई सुन्नु भइरहेको छ। तपाईँको समयमा, तपाईँको इच्छामा यी सबै कुराहरू हुन्छ। हाम्रो आकांक्षा, हाम्रो इच्छा, हाम्रो योजनाले केही कुरा पनि हुन सक्दैन, तर तपाईँ परमेश्वरको योजनामा यी सबै कुराहरू भएको छ। अनि हामी प्रार्थना गर्न चाहन्छौँ कि तपाईँ परमेश्वरले सबै मानिसहरूलाई उद्धारको कुराहरू, मुक्तिको कुराहरू, चङ्गाइका कुराहरू तपाईँमा छ। अनि तपाईँ परमेश्वर मानिसको जीवनको स्रोत नै तपाईँ हुनुहुन्छ, सबै कुराको स्रोत नै तपाईँ हुनुहुन्छ। तपाईँ बिना यी कुराहरू हुनु सक्दैन र तपाईँ परमेश्वरले जे गर्दै हुनुहुन्छ मानिस जातिको निम्ति असल गर्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी धन्यवाद दिन्छौँ। सबै कुराहरू हाम्रो अर्ज बिन्ती सुन्नुभएको छ अनि तपाईँ परमेश्वरलाई हामी चढाउन सकेका छौँ। हामीले बोल्नुभन्दा अगाडि, हामीले देखाउनुभन्दा अगाडि, हामीले भन्नुभन्दा अगाडि तपाईँ परमेश्वर सबै कुरा जान्नुहुने परमेश्वरलाई हामी आदर अनि भक्ति अनि प्रशंसा चढाउँदै बिन्ती प्रार्थना गर्न चाहन्छौँ। माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति हामीहरूसँग सदा सर्वदा भइरहेको होस् भनिकन बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।